जय गोर्खा। समस्त च्यानल हेरेर बस्नुभएका महानुभावहरूलाई मेरो गोर्खे अभिनन्दन। विशेष आज धेरै अन्तरालपछि तपाईहरू सामु उपस्थित हुनको कारण आज यो जुन पेन्डामिक सिचुएसन छ त्यसमा चाहिँ हामी जेएनएलएफ परिवार पनि तपाईहरूको साथमा छौँ र यो जुन महामारी फैलिएको छ त्यसमा कोही पनि आतंकित नबनिदिने, हताश नभइदिने, किनभने कस्तो कस्तो ठुल्ठुलो बिमारी त हामीले क्यान्सर, एचआइभी कस्तो कस्तो ठुल्ठुलो बिमारीहरूसँग पनि लड्ने हाम्रोमा तागत छ भने यो त एउटा साधारण सर्दी खोकी ज्वरो हो। यसलाई चाहिँ तपाईहरू जस जसलाई पनि सर्दी, घरमा सर्दी खोकी लागेको हुन्छ उहाँहरू आफै नै आइसोलेट भएर बसिदिने, साथै आफ्नो मास्कले, मुख मास्कले छोपिदिने, साथै आफ्नो परिवारहरूसँग पनि टचमा नबसेर आइसोलेट भएर तातो खाँदै दबाई खाँदै बसिदिने, यो बसिदिए चाँडै निको हुने कुरो हो। र यसमा चाहिँ कसै पनि आतङ्कित नभइदिने, किनभने अहिले कोरोना पोजिटिभ भन्दामै हामी हतासिन्छौँ, डराउँछौँ, तर यो केही पनि होइन। यो चाहिँ आफैहरू जोगिनुपर्छ, आफैहरू सतर्क बस्नुपर्छ, आफैहरूले केयरफुल भएर बसिदिनुपर्छ, केयरलेस गर्नु हुँदैन। र कति कुरा चाहिँ आज यहाँ पहाडमा फिजिएको कतिवटा कारण चाहिँ के हो भने हामी कोरोना ला पोजिटिभ पो भएछ भनेर चाहिँ हामी आतङ्कित हुन्छौँ र हामी कतिवटा कुरा पनि लुकाउँछौँ, के पो भन्छ कि भनेर। तर त्यस्तो हुनु पर्दैन, किनभने त्यसो गर्दाखेरि चाहिँ यो बिमारीहरू सबै चारैतिर फिजेर जान्छ र जसलाई पनि यो सिचुएसन आउँछ त्यो आफै नै आइसोलेट भएर तातो खाँदै दबाई खाँदै बस्यो भने यो जाति हुने कुरा हो। र विशेष आजको यो सिचुएसनमा, आजको यो स्थितिमा चाहिँ जति पनि फ्रन्टलाइन वर्कर्सहरू छ उहाँहरूलाई म मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। साथै आज जति पनि म्युनिसिपालिटीका कन्जर्भेसी डिपार्टमेन्टका दाजुभाइहरू जति बेला पनि बोलाउँदाखेरि जति पनि बोलाउँदाखेरि आइदिनुहुन्छ, उहाँहरूलाई म मेरो हृदयबाट धेरै धेरै मुरी मुरी धन्यवाद चढाउँछु। साथै डक्टर, नर्स, साथै एम्बुलेन्सका दाजुभाइ, गाडीका दाजुभाइहरू, साथै डेड बडी चलाउने दाजुभाइहरू र जति पनि फ्रन्टलाइन वर्कर्स छ उहाँहरूलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छु। र जति पनि यसमा एनजिओसहरू छ र जति पनि हाम्रो अध्यक्ष ब्रान्च प्रेसिडेन्ट अजय एडवर्ड भाइले जति पनि स्टेपहरू उठाउँदैछ उहाँ हामी फुल सपोर्ट अगाडि उहाँको साथमा हामी खडा हुने चेष्टा गर्छौँ। र जति सक्दो हामी तपाईँहरूलाई जति पनि गाउँ समाजमा जति पनि यो भिडभाडका परिरहेको छ उहाँहरूलाई हामी जति सक्दो पनि सहयोग गर्ने हामी चेष्टा गर्छौँ। र यति भन्दै तपाईँहरू तास नभइदिनु, केयरफुल बसिदिनु, तर केयरलेस चाहिँ नगरिदिनु भन्ने म यहाँबाट बिन्ती गर्दछु। धन्यवाद।